कंस वा रावण भन्नाले अत्याचारी भनेर बुझिन्छ। त्यसै गरी कुबेर भनेर कसलाई बुझिन्छ? गलत। प्रश्न जान्छ यो समूह दुईलाई।
प्रश्न एकपटक।
सरी,
प्रश्न एकपटक।
कंस अथवा रावण भन्यो भने अत्याचारी भनेर बुझिन्छ भने कुबेर भन्नाले के भनेर बुझिन्छ?
धनी।
धन्यवाद। सही उत्तर। समूह दुईले एक अङ्क प्राप्त गर्न सफल भयो। क्वेसन पनि दुई लाइन। प्रश्न नम्बर दुईलाई, भर्खरै एकजना लोकप्रिय नायकको निधन भएको छ, श्री कृष्ण श्रेष्ठ। भन्नुहोस्, उहाँको निधन नेपाली क्यालेन्डर अनुसार कहिले भएको थियो?
26 साउन 2071।
गलत। प्रश्न जान्छ समूह तिनलाई। गलत। समूह चारलाई जान्छ। सर अलि सुनिएन सर।
साउन 26, 2071।
गलत। पुस्तक यता अलि माइकको व्यवस्था नभएको हुनाले दोस्रो प्रश्नमा दिनु होला।
साउन 28, 2071।
गलत।
साउन 23, 2000।
गलत। जान्छ समूह एकलाई।
समय।
ठिक, 25 साउन 2071। समूह एकले पनि एक अङ्क प्राप्त गर्न सफल भएको छ। प्रश्नको पालो नारी समाज पोर्तुगललाई। बेनेलक्स, BENELUX, बेनेलक्स भन्नाले कुन कुन देशलाई जनाउँछ? देशको नाम भन्नु होला। युरोपका देशहरू मध्ये हो। बेनेलक्स भनेर युरोपका देशहरूलाई जनाइन्छ एउटा समूहलाई। बेनेलक्स अन्तर्गत पर्ने देशहरू कुन कुन हुन्? 5 सेकेन्ड बाँकी। समय सकियो समूह तिनको लागि। समूह चारलाई। बेनेलक्स भन्नाले कुन कुन देशलाई जनाउँछ? पास गरेको छ समूह चारले। समूह पाँचलाई।
जर्मन र इटली।
गलत। पास गरेको छ समूह पाँचले। समूह एकलाई क्वेसन जान्छ। बेनेलक्स भन्नाले कुन कुन देशलाई जनाउँछ? समूह एक। समय सकियो।
बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्ग।
ठिक, करेक्ट। समूह दुईले 2 अङ्क ल्याउन सफल भएको छ। अबको पालो प्रश्नको लागि छ क्वेसन पेपर। र प्रश्न यस प्रकार रहेको छ। एकजना प्रसिद्ध पर्वतारोही छन् नेपालका, जसलाई हिम चितुवा भनेर पनि चिनिन्छ। भन्नुहोस् उहाँको नाम के हो? हिम चितुवाको नामले चिनिने नेपाली पर्वतारोहीको नाम के हो?
आप्पा शेर्पा।
पास गरेको छ समूह 6ले। समूह 1लाई एकले पनि पास गरेको छ। 2।
तेन्जिङ नोर्गे शेर्पा।
गलत। अब नारी समाजको छ। पास गरेको छ। ग्रुपलाई समूहमा हात उठाएर अडियन्समा। गलत। 3 जनासम्म अडियन्समा लागिदिनु उहाँहरूले। अनि
पासाङ
सरी भन्नुहोस् त।
पासाङ
गलत। अझ एकजना छैन। यसको सही उत्तर हो आङ्ग्रिता शेर्पा। समाजको लागि प्रश्न छ पहिलो। हाम्रो नेपालको राष्ट्रिय गान छ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यसका रचनाकार व्याकुल माइला हुन्। उनको पुरा नाम के हो? पुरा नाम। 10 सेकेन्ड बाँकी। समय सकियो। नम्बर 6लाई।
प्रदीप कुमार।
ठिक। एक अङ्क ल्याउन सफल भएको छ नम्बर 6ले पनि। प्रश्न पनि नम्बर 6लाई नै हो यो प्रश्न। यो विमानस्थलसँग सम्बन्धित छ। ओर्ली विमानस्थल कुन देशमा पर्दछ? एकछिन बिस्तारै देशको नाम भन्नुहोला।
इटाली।
गलत। नम्बर 1लाई।
बेल्जियम।
गलत।
फ्रान्स।
ठिक। नम्बर 2ले फेरि एक अङ्क प्राप्त गर्नुभयो। ओर्ली विमानस्थल फ्रान्सको राजधानी पेरिसमा पर्छ। पहिलो राउन्डको प्रश्न सिद्धिएको छ। एउटा मात्रै प्रश्न अहिलेसम्म अनुत्तरित रह्यो यो समूहमा, यो पहिलो राउन्डमा है। र दोस्रो राउन्ड सुरु भएको छ। यो प्रश्न एनाटोमीसँग सम्बन्धित छ, मानव स्वास्थ्यसँग सम्बन्धित छ। मानिसको शरीरमा जम्मा कतिवटा हाडहरू हुन्छन्? नम्बर 1।
बाहिर नबोल्नु होला।
बाहिर नबोल्नु होला कृपया। ठिक, 206। यो नम्बर 1ले पनि फेरि एक अङ्क प्राप्त गर्न सफल भयो र 2 प्राप्त गरेको छ। प्रश्न समूह 2लाई प्रश्न यस प्रकार छ। फिफाको भर्खरै सकिएको विश्वकपमा एउटा पुरस्कार दिने गर्छ, यङ प्लेयर अफ फिफा भनेर, विश्व युवा खेलाडी फिफा यङ प्लेयर अवार्ड 2014 कुन खेलाडीले प्राप्त गरे?
जेम्स रुद्री।
गलत। ठिक।
नाच भनेर भनिन्छ। पुटपुटे नाच कुन जातिमा प्रचलित नाच हो? पुटपुटे नाच भनेर भनेको छ। पुटपुटे नाच यो नेपालकै एउटा जाति विशेषको नाच हो। यो कुन जातिमा प्रसिद्ध छ? गलत,
मैथली।
गलत। समूह 5लाई
गुरुङ।
ठिक। गुरुङ जातिमा प्रसिद्ध छ पुटपुटे नाच।
मेरो खाता खोल्यो, सबै खाता खोलियो।
र यो समूह 5ले पनि खाता खोल्न सफल भयो। प्रश्न 4, जनप्रगतिशील मञ्च। अहिले यो प्रश्न पनि समसामयिक विश्वकपसँग सम्बन्धित छ। विश्वकपमा एकजना खेलाडी निकै चर्चित भए, युवा खेलाडी, कोलम्बियाका हुन् उनी, जेम्स रोड्रिगेज। उनी सौभाग्यवश पोर्तुगलमा पनि खेलेका थिए। भन्नुहोस् उनी पोर्तुगलको कुन क्लबबाट खेलेका थिए? ठिक। र जनप्रगतिशील मञ्चले पनि खाता खोल्न सफल भएको छ। यसरी सबैको खाता खुलिसकेको छ। प्रश्न नम्बर 5लाई, समूह 5लाई। यो पनि खेलसँगै सम्बन्धित प्रश्न छ, अलिक हल्लिएको जस्तो लाग्यो मलाई। विश्वकप 2014 मा एउटा नराम्रो घटना भयो, हामी सबैलाई थाहा छ होइन। एकजना प्रसिद्ध खेलाडीले आफ्नो साथी प्रतिद्वन्द्वी खेलाडीलाई टोकेर खेलबाट उनी रातो खेलबाट बाहिरिए। भन्नुहोस् त्यो टोक्ने खेलाडीको नाम के हो? टोकिनेको होइन, टोक्ने खेलाडीको नाम।
Luis Suarez.
ठिक। लुइस सुवारेज भन्ने उरुग्वेका खेलाडीले इटालियन खेलाडीलाई टोकेका थिए। क्वेसन 6लाई, नेपालमा 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलन पछाडि अन्तरिम सरकार बनेको थियो र अन्तरिम सरकारको तर्फबाट को प्रधानमन्त्री भए? 6 नम्बरलाई।
गिरिजाप्रसाद कोइराला।
गलत। 1लाई जान्छ। गलत।
कृष्ण प्रसाद भट्टराई।
ठिक। समूह 2ले फटाफट